त्यहाँको त्यो घटनाक्रम, त्यहाँको त्यो रातभरिको चिच्यावट, त्यो गोलिया आवाज, त्यो बम बारुदको आवाज, त्यो बोलिरहेको त्यो अवस्था।
हजुर
अनि त्यसपछि अब घाइते मान्छेहरू, अब त्यो आवाज चिच्यावट, गण्डकी सगरमाथा, अब त्यो हुन्छ नि त्यो नाम सेनाहरूको, ल ल त त्यहाँ जा, त्यहाँ जा, यो रुखमा हानेको छ, रुखमा ठोक, त्यहाँ रुखमा त हानिरहेछ, त्यहाँ ठोक्न, त्यहाँ ठोक भन्ने।
हजुर।
अनि त्यसपछि गुहार गुहार बचाउ बचाउ भन्ने। अनि त्यसपछि एउटालाई मैले नदीमा घुइँकाइदिएँ भन्ने। अनि त्यस्ता त्यस्ता आवाज के त्यो सुन्ने। अनि त्यसो पटर पटर भन्ने।
ए कुराहरू।
अनि त्यसो कहाँ हानिरहेछ, त्यहाँ हान्ने, त्यो रुखबाट हानिरहेछ, त्यो बलब हान्न पहिले भन्ने। अनि त्यस्तो आवाज आउने। अनि गर्दा गर्दै अनि फेरि त्यसरी घाइते भयो, घाइते भयो, कुनले लाग्यो घाइते, कसलाई लाग्यो घाइते, त्यो त्यसले सिफ्ट गर यता यता भन्ने ओसार्ने। अनि फेरि 81 बिहान कस्तो भयो भने अब महादीपको तर्फबाट एउटा माइकिङ भयो।
हजुर
के माइकिङ भयो भने आदरणीय दाजुभाइ, सशस्त्र दाजुभाइहरू, तपाईँहरू हाम्रै नेपाली दाजुभाइ हो, तपाईँहरू आफ्नो ज्यान समर्पण गर्नुहोस्, हामी निश्चित छ जित, हामी जित्छौँ जित, हामीसँग हतियार प्रशस्त छ, गोली प्रशस्त छ, तपाईँहरू हार्नुहुन्छ, अब आत्मसमर्पण गर्दा नै तपाईँहरू बाँच्नुहुन्छ, तपाईँहरू त्यहाँको धेरै मरिसक्नु भएको छ भनेर माइकिङ गरे।
हजुर। ए
अनि त्यसो उता त सुनसान भयो। अनि ल महादीले जितेछ, ल अब खतम भएछ, अब यहाँका ध्वस्तै भएछन् सशस्त्र भनेर सोच्यौँ हामीले। सशस्त्रको प्रमुखले अब माइकिङ गर्न सुरु गर्यो।
सशस्त्रले। ए
रातभरि अब लडाइँ गर्नुभयो आदरणीय भाइहरू, नौजवानहरू, कतिपयले ज्यानको शहादत प्राप्त गर्नुभयो, उहाँहरूलाई अब सम्मान छ। अब बाँकी भएका भाइहरू, बाँचेका भाइहरू नडराउनुहोस्, गोली प्रशस्त छ, हाम्रो आधा पनि खर्च भएको छैन। कुद्दै उलेन कुद्ने, उलेन कुद्ने, सबैले त्यो नालीले हिर्काउने, अनि कुद्दै कुद्दै अनि बेहोस अवस्थामा, त्यस्तो बेहोस अवस्थामा मलाई लगेर पुरा गाडीमा राखेर भित्र लगेर अब नाङ्गे बनाएर अनि त्यसो पट्टी बाँधेर अनि पुरै त्यहाँको भित्रको चर्तीकला किसिम भयो।
ए
त्यो कथा सुनाइदिँदा अब साथीभाइहरूले कहिलेकाहीँ सुनाउँछौँ अनि दङ्ग पर्नुहुन्छ। त्यो पुरै रगतै रगत थियो, पुरा जमिनभरि रगत थियो, कहीँ उ थिएन, बाटैभरि रगत थियो।
ए बाटैभरि होइन?
कोही कोही ठाउँमा लासहरू ओसार्दै थियो उनीहरूले, यतातिर लास ओसार्दै थिए। अब बिच कहिलेकाहीँ होसमा आउँदाखेरि हामी रगतको खालमा हुन्थ्यो हाम्रो शरीर होइन।
ए
अब मेरो घडी थियो, त्यो घडी पनि कहाँ हो पर बिचमा फड्किसकेको थियो। माओवादीका लासहरू एक लाइन थियो अनि सशस्त्रका लासहरू एक लाइन थियो। त्यो पुरा त्यो लासहरूको विचित्र छेद विच्छेद अवस्थाका लासहरू।
ए यो हो सुनौलो टेलिभिजन। स्वागत छ तपाईँलाई सुनौलो टेलिभिजनमा।
धन्यवाद।
तपाईँको परिचयबाट जाउँ।
नमस्कार, म मित्रबहादुर थापा, गौमुखी गाउँपालिका वार्ड नम्बर 1, अर्खा पैँपाटा निवासी।
हजुर हजुर। जस्तो हामी चाहिँ द्वन्द्वकालसँग सम्बन्धित धेरै कुराकानी गर्छौँ होइन।
हजुर हजुर।
त्यति बेला चाहिँ अर्खामा एउटा ठुलो घटना पनि भयो। द्वन्द्वकालले नेपालभरि नै चाहिँ सशस्त्र जनयुद्ध भनौँ अथवा जसरी जे जसरी व्याख्या गरे पनि अहिले त्यति बेला चाहिँ माओवादी 10 वर्ष जनयुद्धमा चाहिँ ठुलो मात्रामा चाहिँ मान्छेहरू प्रभावित भए त्यो घटनाले। त्यति बेला चाहिँ यहाँ अर्खामा पनि एउटा चाहिँ ठुलो घटना भएको थियो। त्यो बेला चाहिँ के कस्तो भएको थियो, तपाईँहरूलाई यहाँ के कस्तो प्रभाव पार्यो जनयुद्धले, त्यो बारेमा चाहिँ तपाईँको अनुभव र त्यो आड त्यहाँ यहाँ चाहिँ भएको त्यो घटनाको बारेमा जानकारी गराइदिनु न।
अब द्वन्द्वकालमा सबैभन्दा पीडित व्यक्तिहरूमध्येको पनि म एकजना हुँ।
हजुर
अब यही ठाउँमा, यो अहिले बसिरहेको ठाउँमा यो घर अब हाम्रो मेरो छिमेकी गनबहादुर विकज्यूको घरमा छौँ हामी।
हजुर हजुर।
यही ठाउँमा माओवादीका लालसेनाहरूले पनि मलाई किसिम पिटेको, म घाइते अवस्थामा हुँदासम्म पनि पिटेको अवस्था हो।
ए त्यो जनमुक्ति सेनाहरूले।
अनि म हजुर जनमुक्ति सेनाहरूले पिटेको अवस्था छ।
हजुर
र त्यो कथा कहानी सुन्दाखेरि मान्छेहरू एकदमै अझै पनि थरथर काम छन् त्यो मलाई पिटेको अवस्था।
हजुर।
अनि त्यो त्यति बेलाको अवस्थामा त्यो खासमा के भएको थियो भने एकजना यहाँ लालसेनाहरू यहाँ बसेको, अनि त्यसपछि त्यो लालसेनाहरू गुल्मी बागलुङतिर जानुपर्ने, अनि एकजना भाइले बाटो देखाउनु भनेर एकजना छिमेकी हाम्रो भाइले बाटो देखाउनु भनेर उहाँहरूले लान लाग्नु भएको रहेछ।
खास के कारणले पिटेका हुन्? हजुर हजुर
अनि मैले यहाँनिरबाट कहाँ जान लाग्नु हो भनेर बोलाएको त, अनि उहाँहरूले के बुझाइ भएछ भने लालसेनाहरूलाई यसले यो, अनि त्यसपछि त्यो भनेपछि त्यो उहाँ त्यो भाइ चाहिँ भागिदिनु भएछ।
हजुर।
अनि भागिदिएपछि यो मान्छेले भगायो भनेपछि उहाँहरूले रिस उठेर मलाई कुट्नेसम्म कुट्नुभयो।
ए
अनि नाक मुखबाट सब रगत आयो घाइते। अनि एक हप्तासम्म म सुतेको हुँ घरमा।
ए
त्यो एउटा। अनि अर्को फेरि म यो जुन भालुवाङमा जुन भिडन्त भएको थियो भालुवाङमा, त्यो भिडन्तमा हामी अर्खाको अब दुईजना परेको थियो, एउटा लीलामणि थापा हुनुहुन्छ, एउटा म हुँ।
हजुर हजुर
त्यति बेला अब रातभरि अब हामी ब्रिटिस आर्मीकोमा गल्लाले हेरिरहेको थियो उमा बडडाँडामा, हामी त्यहाँ गएर देख्यौँ।
हजुर
अनि चेस नम्बर लेखेको थियो, चेस नम्बर राखिदिएको थियो।
हजुर।
अनि त्यसपछि अब पर्सि 27 गते अब त्यहाँ भालुवाङ आउनुहोस् तपाईँहरू भनेपछि हामी अर्को दिन भालुवाङ बस्न गयौँ।
ए
भालुवाङ बस्न गएको त्यसै रात अब
आक्रमण भयो।
आक्रमण भयो।
ए
अब अनि आक्रमण भएपछि राति पनि माओवादीका लालसेनाहरूले त्यो घरभित्र पसेर अब कतिपय युवा साथीहरूको डकुमेन्ट नै खोज्ने काम भयो। अनि कतिपयले त्यहीँ कुट्ने काम पनि भयो होइन। रातभरि हामी सुतिएन। अब त्यहाँको त्यो घटनाक्रम, त्यहाँको त्यो रातभरिको चिच्यावट, त्यो गोलिया आवाज, त्यो बम बारुदको आवाज त्यो बोलिरहेको त्यो अवस्था।
हजुर
अनि त्यसपछि अब घाइते मान्छेहरू, अब त्यो आवाज चिच्यावट, अनि त्यो सुन्यौँ, रातभरि नै सुनिरह्यो। अनि त्यसपछि अर्को दिन बिहान उठेको, फेरि अब बिहान उठेको भन्दा पनि अब हामी सुतेको थिएनौँ। अब अर्को दिन बिहान भयो। बिहान भएपछि लाल सेनाहरू तिनी माओवादीका सेनाभरि युद्ध जित्न अब त्यस्तै के भयो, अब फर्के होइन, खास युद्ध सफल भएन कि जस्तो लाग्छ।
हजुर हजुर।
अनि त्यसपछि त्यहाँको सशस्त्रले फेरि दिनभरि नै हामीलाई कुट्नेसम्म कुट्यो, त्यहाँ लास्टै किसिम कुट्यो। अनि कुटेपछि अनि हाम्रा डकुमेन्ट पनि हरायो, हामीमा पर्समा भएको पैसा पनि हरायो।
ए
अनि त्यस्तो भएको थियो।
सशस्त्र त्यहाँ तपाईँहरूलाई के भनेर कुट्यो खास सशस्त्र?
यो तिमीहरू नै अब राति लडाइँ गर्ने, हामीसँग लडाइँ गर्ने तिमीहरू नै हो, तिमी माओवादीहरू हो भनेर त्यसरी कुटेको थियो होइन।
ए
त्यस्तो भएको मान्छे हो म होइन।
रातभरि के तपाईँ चाहिँ होटलमै बस्नुभएको थियो कि त्यो बजारमै होटलमा बस्नुभएको थियो?
हजुर, रातभरि होटेलमै। अनि हजुर, अनि त्यसपछि अब के अनि मेरो यहाँतिर यो यता पछाडिको ढाडमा हानेको त्यो सशस्त्रले त्यो अझै पनि दुखिरहन्छ बेला बेलामा, कहिलेकाहीँ झाक्छ कि त्यो दुखेको त्यस्तो खालको त्यो अवस्था।
ए
अब तपाईँले जुन भनिरहनु भएको छ, जुन यहाँको यो आठजना मर,
जस्तो तपाईँहरू चाहिँ त्यहाँ भर्ती हुनलाई ब्रिटिसले बोलाएर जानुभएको थियो, त्यसपछि त अब त्यो कागजपत्र हरायो, त्यहाँ जाने कुरा नि भएन।
हजुर, अनि पछि त्यो हाम्रो चेस नम्बर यति छ, ल गल्ला यहाँ लालमटियामा बस्नुहुन्छ, उहाँको नम्बर फोन नम्बर यो हो, उहाँलाई बोलाउँ। अनि उहाँ विश्वास लागेन भने उहाँसँग चेस नम्बर छ हाम्रो, हामी माओवादी होइनौँ भनेर अब त्यसरी बोलाएपछि उहाँहरू आउनुभयो। र पनि विश्वास नगर्ने, अब त्यो आल पुरा रगतको आलमा हाम्रो शरीर थियो। अब त्यसरी बाँच्यो त्यो अवस्था।
मरण सन् एउटा मर्नु न बाँच्नु अवस्था पिटे।
हजुर, त्यो त्यसरी पनि बाँच्यो। यहाँ त्यसरी बाँचेको अवस्थाको जीवन बिताएको एउटा घटनाक्रम यो लाइफमा त्यो भएको।
तपाईँ चाहिँ दुवै पक्षबाट चाहिँ एकदमै पीडित हुनुभयो, दुवै पक्षबाट पिटाइ खानुभयो भनौँ न।
हजुर हजुर, त्यो अनि हजुर त्यो भएको अवस्था। र त हामी सदरभित्र थियौँ, सदरभित्र थियौँ हामी, बाहिर आवाज आइरहन्थ्यो।
हजुर
अब कसैले भन्ने, अब त्यहाँभित्र बाहिर हामीले सुन्ने कि बाहिर सुन्ने, अब गण्डकी सगरमाथा, अब त्यो हुन्छ नि त्यो नाम सेनाहरूको, ल ल त त्यहाँ जा, त्यहाँ जा, यो वा रुखमा हानेको छ, रुखमा ठोक, त्यहाँ रुखमा त हानिरहेछ, त्यहाँ ठोक्न, त्यहाँ ठोक भन्ने।
हजुर हजुर।
अनि त्यसपछि गुहार गुहार बचाउ बचाउ भन्ने। अनि त्यसपछि एउटालाई मैले नदीमा घुइँकाइदिएँ भन्ने। अनि त्यस्ता त्यस्ता आवाज कि त्यो सुन्ने। अनि त्यसो पटर पटर भन्ने।
ए कुराहरू।
अनि त्यसो कहाँ हानिरहेछ, त्यहाँ हान, त्यो रुखबाट हानिरहेछ, त्यो बलब हान्न पहिले भन्ने। अनि त्यस्तो आवाज आउने। अनि गर्दा गर्दै अनि फेरि त्यसरी नै घाइते भयो घाइते, कुनले लाग्यो घाइते, कसलाई लाग्यो घाइते, त्यो त्यसले सिफ्ट गर यता यता भन्ने ओसार्ने त्यो आवाजहरू आउँथ्यो कि।
ए
अनि आवाज आइरहने। अनि त्यसो जब जब अनि त्यो त्यस्तो आवाज, त्यो गाडाङ गुडुङ बमहरू पड्किने, त्यो कानले सुनिरहन्थ्यो।
हजुर
अनि सुनिरहेको अवस्थामा कस्तो, अनि फेरि 81 बिहान कस्तो भयो भने अब माओवादीको तर्फबाट एउटा माइकिङ भयो।
हजुर
के माइकिङ भयो भने आदरणीय दाजुभाइ, सशस्त्र दाजुभाइहरू, तपाईँहरू हाम्रै नेपाली दाजुभाइ हो, तपाईँहरू आफ्नो ज्यान समर्पण गर्नुहोस्, हामी निश्चित छ जित, हामी जित्छौँ जित, हामीसँग हतियार प्रशस्त छ, गोली प्रशस्त छ, तपाईँहरू हार्नुहुन्छ, अब आत्मसमर्पण गर्दा नै तपाईँहरू बाँच्नुहुन्छ, तपाईँहरू त्यहाँको धेरै मरिसक्नु भएको छ भनेर माइकिङ गरे।
हजुर। ए
अनि त्यसो उता त सुनसान भयो। अनि ल माओवादीले जितेछ, ल खतम भएछ, अब यहाँका ध्वस्तै भएछन् सशस्त्र भनेर सोच्यौँ हामीले, त्यो सुनेको कि माइकिङमा।
हजुर हजुर।
अनि केही समयपछि अनि पर पर एकहोरो आवाज मात्रै गइरह्यो। अनि त्यसपछि फेरि कसो गऱ्यो भने लगभग अलि उज्यालो उज्यालो हुने बेला फेरि उताबाट फेरि माइकिङ भयो।
ए
त्यहाँको सशस्त्रको प्रमुखले अब माइकिङ गर्नु सुरु गर्यो।
सशस्त्रले। ए
रातभरि अब लडाइँ गर्नुभयो आदरणीय भाइहरू, नौजवानहरू कतिपयले ज्यानको शहादत प्राप्त गर्नुभयो, उहाँहरूलाई अब सम्मान छ। अब बाँकी भएका भाइहरू, बाँचेका भाइहरू नडराउनुहोस्, गोली प्रशस्त छ, हाम्रो आधा पनि खर्च भएको छैन, हतियार जति छ सकेको फायरिङ गर्नु, उज्यालो अब समयले पनि साथ दिँदैछ, हामी उज्यालो हुन्छ, तपाईँहरू हताहत नहुनुहोस्, माओवादीको धेरै घाइते भइसक्छन्, धेरै मरिसकेका छन् भनेर अब माइकिङ गऱ्यौँ। अनि त्यसो अलिबेरको उज्यालो भयो। अनि त्यसो अलिबेरको उज्यालो भइसकेपछि यो घरमा अब अरू माथितिरको सतरहरूको खोल्दै खोल्दै पिट्दै अब एक ठाउँमा डल्लो पार्दै अनि त्यसपछि कुट्यो। अनि कुटिसकेपछि अब फेरि हाम्रो सतर हामी बसिरहेको त्यो सतर खोल्न लगायो। अनि लाइन लगाएको यहाँभित्र के भनेर यस्तै पुरा तेर्साएर राइफल तेर्साएर सब लाइन लगाएको थियो उनीहरू पनि।
हजुर।
अनि त्यसो हामी यसलाई लाइन लगाएर अनि त्यसो अगाडि बढ्नु लाग्यो। अनि त्यति कुद्दै उसले पनि कुद्ने उसले पनि कुद्ने, सबैले त्यो नालीले हिर्काउने अनि कुद्दै कुद्दै अनि बेहोस अवस्थामा त्यस्तो बेहोस अवस्थामा मलाई लगेर पुरा गाडीमा राखेर भित्र लगेर अब नाङ्गे बनाएर अनि त्यसो पट्टी बाँधेर अनि पुरै त्यहाँको भित्रको चर्तीकला किसिम भयो।
ए
त्यो कथा सुनाइदिँदा अब साथीभाइहरूले कहिलेकाहीँ सुनाउँछौँ अनि दङ्ग पर्नुहुन्छ।
ए अनि जस्तो त्यो लडाइँ चाहिँ रातभरि नै भयो त्यहाँ, जस्तो तपाईँको सटरभित्र गोली आउने त्यस्तो त भएन, सटरमा चाहिँ लाग्थ्यो होइन?
रातभरि नै सटरमा लाग्थ्यो गोली लाग्थ्यो हजुर।
त्यो
अनि त्यो सटरबाटै आड लाएर कोही कोही माओवादीका लालसेनाहरूले उता फायरिङ गरिरहने अनि पनि हुन्थ्यो।
ए त्यो माओवादी सेनाहरूले ढोका खोल त भनेनन् होइन त्यो बेला।
भनेनन् भनेन हजुर।
अनि त्यहाँभित्र तपाईँले त सशस्त्रले भित्रै लग्यो, भित्रै लगेर पिट्यो, त्यस्तो हत्या सत्या त अनि त्यस्तो मान्छे त्यति बेला हत्या त गरेन लगेका मान्छेहरूलाई?
भित्रै लगायो गाडी कुट्यो हजुर, पट्टी बाँधेर अनि हिँड्ने हिँड्ने धुला कुट्ने। त्यहाँभित्र लगेको मान्छेहरू हत्या के भयो, तर हाम्रो ग्रुपमाकोलाई भएन हजुर।
ए तपाईँको ग्रुपमा कतिजना हुनुहुन्थ्यो?
हाम्रो ग्रुपमा थियो होला 50-60 जना थियौँ कि हाम्रो
ए त्यो गाउँका त्यहाँ बस्ने मान्छे, होटलका मान्छेहरू अथवा बाहिरबाट आएका मान्छे, त्यहीँका सर्वसाधारणहरूलाई पनि उ गरेको थियो होइन, लगेको थियो?
हजुर। त्यहाँका होटेलवालाहरूलाई पनि लगेको थियो।
ए अनि त्यो त होटेलवालाहरूले त उनीहरूले चिन्थे होला।
अनि होटेलवालाहरूले होइन, होटेलवालाहरूलाई किन लगेको थियो भने त्यस्तो कुट्ने काम भएन त्यहाँका होटेल तिनीहरूलाई अब किन राखिस् यताउति भनेर सोधपुछ गर्ने काम, स्पष्टीकरण गर्ने।
ए माओवादी बसे कि? ए त्यहाँ कस्तो थियो बिहान उठ्दा, त्यहाँ माहौल कस्तो थियो?
बिहान उठ्दा हामी उठ्दाखेरि ठ्याक्क बाहिर हेर्दाखेरि पुरै रगतै रगत थियो, पुरा जमिनभरि रगत थियो, कहीँ उ थिएन, बाटैभरि रगत थियो।
ए बाटैभरि होइन?
कोही कोही ठाउँमा लासहरू ओसार्दै थियो उनीहरूले, यतातिर लास ओसार्दै थिए। ठ्याक्क झ्याम्म हान्न बित्तिकै हामी बेहोस भयो। अनि त्यसपछि पछि अब बिच कहिलेकाहीँ होसमा आउँदाखेरि हामी रगतको खालमा हुन्थ्यो हाम्रो शरीर होइन।
ए
अब मेरो घडी थियो, त्यो घडी पनि कहाँ हो पर बिचमा फड्किसकेको थियो।
ए
अनि बोल्ने अनि शरीर चलाउने अनि फेरि कुट्न सुरु हुन्थ्यो।
ए
अनि छुपक्क लाएर बस्नु पर्थ्यो। अनि त्यसपछि पछि ट्रक आयो, अनि ट्रकमा लगेर भित्र फेरि कुटेँ भयो, फेरि भित्र कुटे भयो।
भित्र लगेर पनि पिट्यो। अनि त्यहाँ
अनि फेरि भित्रबाट त फर्केर बेलुकी साँझमा छोडिदियो हामीलाई, लाइन लागेकोमा साँझमा छोडिदियो हजुर।
ए साँझ छोडिदियो, त्यही दिन साँझ छोडिदियो।
त्यही दिन साँझ दियो ल बेलुकी अब 24 घन्टा यस्तैको नन स्टप यस्तैको यस्तै। अनि त्यसपछि बेलुकी फर्किने बेलामा माओवादीका लासहरू एक लाइन थियो, अनि सशस्त्रका लासहरू एक लाइन थियो। त्यो पुरा त्यो लासहरूको विचित्र छेद विच्छेद अवस्थाका लासहरू देखेका थियौँ हजुर।
ए भयावह स्थिति देख्नु पऱ्यो भनौँ।
त्यस्तो भयो। अनि हामी त्यो फर्किने बेलामा अब हामी त्यो भालुवाङ नछोड्दासम्म पनि अझै पनि हाम्रो जीवन सुरक्षित छ जस्तो लाग्दैन थियो त्यति बेला हजुर।
ए त्यति बेला होइन, अब त्यत्रो चाहिँ एउटा मरणासन्न हुने गरी पिटाइ खाएनु छ होइन, त्यो त एकदमै डर त लाग्ने नै भइहाल्यो।
त्यो फर्के त्यो हजुर हजुर
अनि त्यहाँ त माहौल त सुनसान थियो होला, गाउँ बजार त गाडी चल्ने यताउति त्यस्तो केही पनि थिएन होला होइन?
सुनसान थियो, सुनसान थियो हजुर हजुर।
अनि साँझ के भनेर छोडिदियो तपाईँहरूलाई चाहिँ?
साँझ त्यो दिउँसोतिर त्यो चेस नम्बर दिएको हाम्रो छाँटी गरिदिएको त्यो गल्ला पनि आयो। अनि यो हामीले भर्ती हुन आएकै केटाहरू हुन् भनिदियो त्यही पनि। अनि अरू पछि गएर अब सोधपुछ गर्ने काम, घर कहाँ हो भन्ने काम भयो। अनि त्यसपछि यिनी माओवादी हुन् कि होइनन् भनेर त्यो अनुसन्धान ग्रुप पनि हुँदो रहेछ तिनीहरूको।
अच्छा।
अनि त्यो आएको थियो। अनि यिनी कुइनाहरू हेर्ने, अनि लालसेनै भएपछि यो कुइनाहरूमा ऊ हुन्छ, ठेला परेको हुन्छ यिनी घुँडाहरूमा, अनि यिनीहरूको छैन, यिनीहरू होइन भन्ने खालको पनि कतिपयले त्यहाँ भन्थ्यो कि।
ए ए
अनि कतिपयले हो भन्दै कुट्ने गर्ने काम हजुर
ए हो भन्दै कुट्दै गरे होइन? त्यहाँ देश एउटा चाहिँ होइनन् भन्ने एउटा हुन्छ नि, एक खालको माया भन्ने त्यस्तो उनीहरूमा दया माया होइन?
हजुर हजुर। दया भन्ने माया। अनि फेरि अब शब्द भन्ने पुरै अश्लील अश्लील शब्द बोलेर अब त्यहाँ सुन्नु नसुन्नु शब्द बोल्ने होइन, अब किसिम हुन्थ्यो त्यहाँ।
हजुर। ए अनि तपाईँहरूलाई चाहिँ साँझ घरै आउनुभयो कि के छ उपचार गर्न यता?
साँझ हामी यस्तो भयो, साँझ फर्क्यौँ। अनि भालुवाङबाट यता प्युठान आउने गाडी भएन, नभएपछि हामी यहीँ भालुवाङ बस्नु पर्ने, यहाँ कोही पनि नबस्ने, बस्यो भने फेरि त सिद्धिन्छ चाहिँ भन्ने भयो।
हजुर। ए
अनि त्यसपछि भालुवाङबाट यता प्युठान आउने मान्छे हामी उता के अरे काठमाडौँतिर जाने त्यो बसमा चढाइदियो उनीहरूले, हामीसँग पैसै छैन।
ए
अनि त्यसपछि पैसा छैन अब सब छ। अनि त्यसपछि त्यो चढाइदियो। अनि त्यो बसवालाले यस्तो यस्तो मान्छे हामी अब हाम्रो पैसा छैन हुन्छ हामी तलसम्म लैदिन्छ भने गोरसिङ्गे लैदिएर गोरसिङ्गे बस्यो। अनि एकजना साथीसँग पैसा रहेछ, अनि खाना खाइयो त्यहाँ।
ए
अनि खाना सादा खाना मागियो। खाना कस्तो भयो भन्दाखेरि त्यो दुई छाक जति त्यो भोको हुँदा होइन, दुई छाक त्यो धेरै त्यो पिटाइ पनि भयो।
हजुर।
अनि धेरै त्यो भोको भयो भने कस्तो हुँदो रहेछ भने त्यो खाना पनि त्यति खाइने रहेछ होइन, कम खाइँदो रहेछ होइन, रुचि कम हुँदो रहेछ।
ए नमिठो भएन, रुचि भएन।
अनि त्यो थोरै खाना पनि कस्तो किसिम मात लाग्दो रहेछ फेरि, त्यस्तो हुँदो रहेछ।
ए घुमाउने।
हजुर घुमाउनु,
ए अनि त्यो तपाईँहरू चाहिँ गोरसिंह गएर बस्नुभयो?
हजुर गोरसिंह। अनि अर्को दिन फर्क्यौँ।
अर्को दिन त्यहाँबाट फर्किनु भयो।
हजुर
त्यस त्यति बेला चाहिँ अनाकमै पिटाइ खाइयो होइन, त्यो एकदमै चाहिँ पीडित भयो।
हजुर
त्यसपछि घाइते उपचार यताउति त्यो केही त गर्नु भएन?
उपचार भएन। अब त्यस्तै अब यहीँ गाउँघरको त्यही अब बेसार पानी खाने होइन, त्यो घिउहरू खाने त्यही भयो गाउँघरमै, अरू भएन।
ए हुन्छ, एकदम एउटा चाहिँ जीवनको तपाईँको अनुभव, एउटा चाहिँ भनौँ न एउटा काली लाग्दो अनुभव पनि हामीलाई सुनाइदिनु भयो।
हजुर त्यो गोरसिङ्गेबाट यता आउने बेलामा भालुवाङबाट फेरि जिप एउटा बसमा चढ्यौँ, प्युठान आयो। प्युठान आएपछि हामी चढ्यौँ। अनि बिच बाटोमा आएपछि लगभग बड्डाना आउने बेलामा खलासीले पैसा माग्यो हामीलाई भाडा। अनि हामीले के भन्यौँ भनेखेरि हामी यस्तो यस्तो उमा घटनामा परेको मान्छे हो, हामीसँग पर्स छ हराएको हो, पैसा हराएको, हामी पैसा चाहिँ बागडुला तिखाचुली होटेल दाई हुनुहुन्थ्यो, उहाँलाई मागेर तपाईँको भाडा दिन्छौँ हामी इमान्दारीका साथ, अहिले हाम्रो पैसा छैन हाम्रो साथमा भनेर भन्दा त्यहाँको के अरे त्यो बसवालाले ल झर्नुहोस् यहीँ जङ्गलमा छोडिदिन्छौँ भन्दै थियो।
हजुर। ए
अनि त्यसपछि अनि त्यति बेला हामी त्यत्रो चुटाइ खाएको घाइते भएको कतिपय साथीहरू त अनि त्यही खलासीले कुटिदिनुपर्छ यसलाई, किन नहुने कुरा गर्छ, हामी विश्वास तरिकाले त्यो कुरा गरिरहेछौँ भन्ने कुरा गर्दै थियो कतिपय साथीहरूले, त्यस्तो भन्नु छोडिएन पछि।
ए अनि ल्याउनु त ल्यायो कि बिचमै छोडिदियो?
अनि एकजना छेउमाको एकजना खलङ्गाको सर हुनुहुँदैछ, उहाँले म तिर्दिन्छु भाडा भन्नुहुन्थ्यो एकजनाकोले त, तर पछि बागडुला आएर तिर्यो हामीले।
हजुर। ए भाडा तिर्नुभयो।
हजुर
हुन्छ, एकदमै तपाईँको चाहिँ काली लाग्दो एउटा जीवन कथा हामीलाई सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।